खाने मुखलाई जुगाले छेक्दैन भन्ने उखान झैँ पढ्ने चाहनालाई उमेरले छेक्दैन भन्ने उदाहरण दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 10 पाथेकामा चरितार्थ भएको छ। उक्त गाउँका तीन वृद्धा स्थानीय सरस्वती माविमा कक्षा 1 मा पढ्न थालेका छन्। ७८ वर्षीया धनकुमारी राई, ५२ वर्षीय पुजन दर्जी र ६१ वर्षीया भीमसरी राई स्थानीय सरस्वती माविमा कक्षा 1 मा भर्ना भएर पढ्न थालेकी हुन्। उनीहरूमध्ये धनकुमारी र पुजन दर्जी असोज 2 गते भर्ना भएर पढ्न थालेपछि भीमसरी राई पनि असोज 7 गते भर्ना भएकी छन्। यसमध्ये धनकुमारी उक्त विद्यालयमै बाल विकास केन्द्रमा अध्ययन गर्ने नातिनी परिसा र पुजन बाल विकास केन्द्रमै अध्ययन गर्ने स्नेहसँग विद्यालय आएर एउटै कक्षामा पढ्ने गरेकी छन्। कक्षा 1 र बाल विकास केन्द्र एउटै कोठामा पढाइ हुने भएकाले नातिनी बजूसँगै बसेर पढ्ने गरेकी हुन्। एक छोरा र 7 छोरी गरी 22 सन्तानकी धनी भीमसरी भने धनकुमारीको साथमा विद्यालय आउँछिन्। अनपढ भएकीले ल्याप्चे लगाउनु परेकाले पढ्न थालेको उनीहरूको भनाइ छ।
नानी यसो कोही मौकामा हिँड्दा डुल्दाखेरि यसो सही लाउनु पनि जाने अनि लेप्चे लाउँछौँ होइन, यसो सही लाउनु पाए चाहिँ हुन्छ कि भनेर चाहिँ आएको है नानी।
सही लाउनु पा जान्नु पा हुन्छ भनेर
अब यसो आफ्नो हिँड्दा डुल्दा कतै हुँदाखेरि यसो आफ्नो सही गर्नु पाएदेखि ल्याप्चे लाउनु नपाएदेखि हुन्थ्यो।
राम्रो हुन्छ कि पढेर भनेर नि।
उनीहरूले दत्तचित्त भएर पढ्ने गरेको शिक्षिका बदम गुरुङले बताइन्।
पढाइ ठिकै छ, भर्खर सुरु गर्नुहुँदैछ। उहाँ पुजन दिदीले चाहिँ नाम लेख्न सक्नुहुन्छ, इङ्ग्लिसबाट चाहिँ सिकाइदिनु है भन्नुहुन्छ क्या उहाँले चाहिँ, नेपालीबाट त लेख्नुहुन्छ उहाँले त। उहाँले पनि सिक्दै हुनुहुन्छ, लेख्नुहुन्छ, दिएको चाहिँ सार्दै हुनुहुन्छ।
क ख भर्खर लेख्छु।
निकै भयो आउनुभएको, 5 महिना नातिनीसँगै आउनुभएको। अनि नातिनी सँगसँगै बोल्नु पनि हुन्छ, may I go to toilet भन्नु न भनेर नातिनीलाई सिकाउनुहुन्छ। गुड मर्निङ भन्दै आउनुहुन्छ, अघि पनि सुन्नुभयो नि, गुड मर्निङ मिस भन्दै आउनुहुन्छ। नातिनीलाई पनि गुड मर्निङ भन भन भनेर सिकाउनुहुन्छ नातिनीलाई पनि। त्यसो ओरल चाहिँ गर्नुहुन्छ उहाँले पनि। उहाँले चाहिँ दिदी चाहिँ भर्खर भर्खर आउनुभएको। अनि दिदीले चाहिँ अब प्रौढ कक्षा आउँदैन नानी भनेर सोध्नुभयो क्या अस्ति। अब प्रौढ कक्षा त आउँदैन, अब यसै नातिनीहरूसँग आइहाल्नुहुन्छ, नातिनीसँग आउँदाखेरि यहीँ पढ्नु न बरु हामी सिकाइदिन्छौँ भनेर उहाँले हुन्छ भन्नुभयो। अनि मुमालाई त अस्तिदेखि हामीले वैशाख जेठदेखि नै एडमिसन गर्न मुमा यहाँ नातिनीसँग आउँदा दिनै आइहाल्नुहुन्छ, आउँदाखेरि ती पढ्नु भनेको हुन्छ हुन्छ भन्दै हुनुहुन्थ्यो। फेरि यसपालि चाहिँ नाम लेख्नु आफैले भन्नुभयो, म पनि एडमिसन गरेर पढ्छु भन्नुभयो। अनि एडमिसन 2 गते गरिदिनु। उहाँको चाहिँ नाति नातिनी पनि यहाँ त पढ्नु भएको छैन, तर आफै नै उहाँ साथी आउनुभएकोले उहाँ आफै पढ्ने रहर जागेर आउनुभएको छ। आजदेखि म पनि आएँ भन्दै आउनुभयो अघि, आजदेखि पढ्छु म, पढ्न आउँछु भन्नुभयो।
अनपढ हुँदा जीवनमा भोगेका हन्डरले हजुरआमाहरूको पढाइप्रतिको इच्छा शक्ति बढेको विद्यालयका प्रधानाध्यापक उत्तरप्रसाद राईको भनाइ छ।
दुई चारवटा अक्षर जानियो भने हाम्रो जिन्दगीको निम्ति एउटा अर्को खुड्किलो पार हुन्छ। र अब अहिले हामी जुन एउटा अशिक्षाले हामीलाई गाँजेको छ, निरक्षर छौँ र अब सामान्य कुरामा नाम लेख्ने कुरामा समेत अरूलाई गुहार माग्नुपर्ने, ल्याप्चे लाउनु पर्ने आदि परिस्थितिको कारणले गर्दा उहाँहरूमा त्यो स्थितिलाई पार गर्नु पाए कति राम्रो हुन्थ्यो। सँगैका साथी हवाईजहाजमाथि म भैँसी गोठालो भन्ने जुन एउटा गीत छ, त्यो जस्तै अरू ससाना नानीहरू पढेको आफू सँगसँगै आफ्नो छोराछोरी र आफू जस्तै बुढो मान्छेहरू पनि ढुक्कसँगले निर्धक्कसँगले पत्र पत्रिका पढेको, पुस्तक पढेको, टेलिभिजनमा समाचार हेरेको आदि देख्दा उहाँहरूलाई पनि आफ्नो मन निकै छटपटी छटपटी भयो। अनि सँगैको बच्चाहरूसँग खेल्दै गर्दा, रमाउँदै गर्दा उनीहरूसँगै सिक्न पाए कति राम्रो हुन्थ्यो भन्ने उहाँहरूको मन भयो। र अन्तत उहाँहरूले हाम्रो पनि नाम लेखिदिनुहोस् सर भनेर भन्नुभयो। अनि मैले पनि उहाँहरूलाई नागरिकता लिएर आउनुहोस् भनेर सहर्षका साथ उहाँहरूलाई स्वागत गर्दै ल नागरिकता ल्याउनुहोस् है आमै भनेर भने, बहिनी भनेर भने। र उहाँले जुन दिन स्कुलमा एडमिसन गर्नुभयो त्यहाँदेखि उहाँहरू अझ दृढ इच्छाका साथ स्कुल आउन थाल्नुभएको छ।
उक्त कोठामा हजुरआमाहरूसहित कक्षा 1 का 13 र बालविकास केन्द्रका 13 गरी 26 जना पढ्छन्।